शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग पास गर्ने सपना पूरा गर्न तयार हुनुहुन्छ? आज हामी तपाईलाई सफलता दिलाउने महत्त्वपूर्ण तयारी टिप्स साझा गर्दैछौँ। के तपाई मावी तह शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको छ? सफलता हुने तरिका जान्न चाहनुहुन्छ? नेपालमा शिक्षक सेवा आयोगको परीक्षा अत्यन्तै प्रतिस्पर्धात्मक छ, तर सही रणनीतिले तपाईलाई टप स्कोर बनाउन सक्छ। यो भिडियोमा हामी शिक्षक सेवा आयोग मावी तह तयारीका लागि महत्त्वपूर्ण पाठ्यक्रम, रणनीति र सफलताको सूत्रको चर्चा गरिनेछौँ। अन्तसम्म हेर्नुहोस्, किनकि यहाँ तपाईको सफलता सुनिश्चित गर्ने टिप्स छन्। प्रश्न नम्बर 1, नेपालको संविधानको केन्द्रीय उद्देश्य के हो? अप्सन ए धर्मनिरपेक्षता, बी संघीयता, सी लोकतान्त्रिक गणराज्य, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। नेपालको संविधानको केन्द्रीय उद्देश्य धर्मनिरपेक्षता, संघीयता र लोकतान्त्रिक गणराज्यको आधारमा आधारित छन्। यसमा सबै नागरिकलाई समान अधिकार र अवसर दिने, धर्मको स्वतन्त्रता सुनिश्चित गर्ने र देशलाई सङ्घीय संरचनामा विभाजन गर्ने उद्देश्य राखिएको छ। प्रश्न नम्बर 2, शिक्षकको प्रमुख कार्य कुन हो? अप्सन ए विद्यार्थीको मूल्याङ्कन गर्नु, बी शिक्षा नीति तयार पार्नु, सी शिक्षक र सिकाइमा मार्गदर्शक गर्नु, डी प्रशासनिक कार्यमा ध्यान दिनु। उत्तर चाहिँ अप्सन सी शिक्षण र सिकाइमा मार्गदर्शक गर्नु। शिक्षकको प्रमुख कार्य शिक्षण प्रक्रिया र विद्यार्थीको सिकाइलाई मार्गदर्शक गर्नु हो। शिक्षकले विद्यार्थीलाई ज्ञान दिने मात्र होइन, उनीहरूको सृजनात्मक सोच र सामाजिक क्षमता पनि विकास गर्नुपर्छ। प्रश्न नम्बर 3, ब्लुम्से ट्याक्सोनोमी अनुसार अन्डरस्ट्यान्डिङ स्तरको कार्य के हो? अप्सन ए जानकारी सम्झनु, बी प्रश्न सोध्नु, सी नयाँ विचार सिर्जना गर्नु, डी जानकारी बुझ्नु। उत्तर चाहिँ अप्सन डी जानकारी बुझ्नु। ब्लुम्से ट्याक्सोनोमी अनुसार अन्डरस्ट्यान्डिङ स्तरको कार्य भनेको विद्यार्थीलाई कुनै पनि विषयको अर्थ बुझ्न र आफ्नो शब्दमा व्याख्या गर्ने सक्षम बनाउनु हो। यसको उद्देश्य विद्यार्थीले केही तथ्य मात्र सम्झिनु होइन, त्यसको मर्म र भावार्थ बुझ्नु हो। प्रश्न नम्बर 4, समावेशी शिक्षा प्रणाली के अभिप्रेषित गर्छन्? अप्सन ए सबै विद्यार्थीलाई समान शिक्षा अवसर प्रदान गर्नु, बी विशेष प्रकारका विद्यार्थीलाई अलग शिक्षण दिनु, सी विद्यार्थीलाई केवल पाठ्यपुस्तकबाट सिकाउने, डी शिक्षकलाई बढी शक्ति दिनु। उत्तर चाहिँ अप्सन ए सबै विद्यार्थीलाई समान शिक्षा अवसर प्रदान गर्नु। समावेशी शिक्षा प्रणालीले प्रत्येक विद्यार्थीलाई आफ्ना विभिन्न आवश्यकताहरूको आधारमा शिक्षा प्रदान गर्ने मद्दत गर्दछन्। यसमा विशेष आवश्यकता भएका विद्यार्थीहरूलाई पनि समान शिक्षा अवसर उपलब्ध गराउने उद्देश्य राखिएको छ। प्रश्न नम्बर 5, शिक्षकले सिकाइको प्रक्रिया सुदृढ बनाउन कुन विधि प्रयोग गर्न सक्छ? अप्सन ए परिष्कृत मूल्याङ्कन विधि, बी प्रयोगात्मक शिक्षण विधि, सी केवल परीक्षा आधारित मूल्याङ्कन, डी पाठ्यपुस्तक आधारित विधि। उत्तर चाहिँ अप्सन बी प्रयोगात्मक शिक्षण विधि। प्रयोगात्मक शिक्षण विधि विद्यार्थीलाई सिकाइमा सक्रिय बनाउने र उनीहरूको सोचलाई व्यवहारिक रूपमा सन्दर्भिकता गर्न मद्दत पुर्याउँछन्। यस विधिमा विद्यार्थीहरूलाई आफ्ना अनुभव र प्रयोगबाट सिक्न प्रोत्साहित गरिन्छ, जसले सिकाइलाई प्रकट गरिएको बताउँछन्। प्रश्न नम्बर 6, फर्मेटिभ एसेसमेन्टको उद्देश्य के हो? अप्सन ए विद्यार्थीको नियन्त्रण प्रगति मूल्याङ्कन गर्नु, बी विद्यार्थीलाई दण्ड दिनु, सी केवल अन्तिम परीक्षा परिणाम मूल्याङ्कन गर्नु, डी विद्यार्थीलाई फुर्सद दिनु। उत्तर चाहिँ अप्सन ए विद्यार्थीको निरन्तर प्रगति मूल्याङ्कन गर्नु। फर्मेटिभ एसेसमेन्ट भनेको विद्यार्थीको सिकाइको प्रक्रिया बीचमा गरिएको मूल्याङ्कन हो। यसले शिक्षकलाई विद्यार्थीको प्रगति मूल्याङ्कन गर्ने र सिकाइको दिशा निर्धारण गर्ने मद्दत पुर्याउँछ। प्रश्न नम्बर 7, नेपालको शिक्षा SDG 4 को मुख्य लक्ष्य के हो? अप्सन ए सबैलाई शैक्षिक अवसरमा समानता ल्याउनु, बी विद्यार्थीहरूको निजीकरण गर्नु, सी शिक्षकको तलब बढाउनु, डी पाठ्यपुस्तकको पुनः मूल्याङ्कन गर्नु। उत्तर चाहिँ अप्सन ए सबै शैक्षिक अवसरमा समानता ल्याउनु। SDG 4 sustainable development goal 4 को मुख्य उद्देश्य सबैलाई गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि समान अवसर गर्नु हो। यसले शिक्षा प्रणालीलाई समावेशी र समान बनाउने प्रयास गर्दछन्। प्रश्न नम्बर 8, कन्स्ट्रक्टिभिज्म सिद्धान्त अनुसार सिकाइको मुख्य उद्देश्य के हो? अप्सन ए ज्ञानलाई निष्क्रिय रूपले प्राप्त गर्नु, बी विद्यार्थीले नयाँ ज्ञान निर्माण गर्न सक्षम हुनु, सी शिक्षकलाई मात्र ज्ञान दिने, डी मात्र परिष्कृत मूल्याङ्कन प्रणाली लागू गर्नु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीले ज्ञान निर्माण गर्न सक्षम हुनु। प्रश्न नम्बर 9, शिक्षकको भूमिका कुन हो? अप्सन ए केवल निर्देशन दिनु, बी विद्यार्थीलाई नयाँ विचार र ज्ञानमा मार्गदर्शन गर्नु, सी केवल परीक्षा तयारी गराउनु, डी पाठ्यपुस्तकको सामग्री मात्र पढ्नु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई नयाँ विचार र ज्ञानमा मार्गदर्शन गर्नु। शिक्षकको मुख्य भूमिका भनेको विद्यार्थीलाई ज्ञान र विचारमा मार्गदर्शन गर्नु हो। शिक्षकले विद्यार्थीसँग संवाद गरेर उनीहरूको सोचलाई प्रोत्साहित गर्दै सिकाइको प्रक्रियालाई सहज र प्रभावकारी बनाउँछन्। प्रश्न नम्बर 10, एक्टिभ लर्निङ सिद्धान्त के परिभाषित गर्छन्? अप्सन ए विद्यार्थीहरूलाई केवल शिक्षकको कुरा सुन्न दिनु, बी विद्यार्थीलाई सिकाइ प्रक्रियामा सक्रिय बनाउने, सी केवल प्रश्नोत्तर विधि प्रयोग गर्नु, डी विद्यार्थीलाई पाठ्यपुस्तकबाट मात्र सिकाउन। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई सिकाइ प्रक्रियामा सक्रिय बनाउने। प्रश्न नम्बर 11, कक्षा 11 र 12 को शिक्षण प्रणाली नयाँ पाठ्यक्रम अनुसार केमा आधारित छन्? अप्सन ए केवल शिक्षक केन्द्रित शिक्षण, बी विद्यार्थी केन्द्रित शिक्षण, सी परीक्षा केन्द्रित शिक्षण, डी केवल पाठ्यपुस्तक आधारित शिक्षण। उत्तर चाहिँ अप्सन बी विद्यार्थी केन्द्रित शिक्षण। प्रश्न नम्बर 12, शिक्षण विधि कुन हो जसले विद्यार्थीलाई विचारमूलक र सृजनात्मक सोचमा संलग्नता गराउँछन्? अप्सन ए डाइरेक्ट शिक्षण विधि, बी परियोजनामा आधारित शिक्षण, सी प्रवचन विधि, डी समूह शिक्षण विधि। उत्तर चाहिँ अप्सन बी परियोजना आधारित शिक्षण। प्रश्न नम्बर 13, पिर लर्निङ भन्नाले के बुझाउँछन्? अप्सन ए विद्यार्थीहरू एकअर्काबाट सिक्न, बी शिक्षकहरूले विद्यार्थीसँग कुरा गर्न, सी विद्यार्थीको परिवारबाट सिकाइ, डी शिक्षकको नेतृत्वमा मात्र सिकाइ। उत्तर चाहिँ अप्सन ए विद्यार्थीहरू एकअर्काबाट सिक्न। प्रश्न नम्बर 14, समावेशी शिक्षा नीति अनुसार शिक्षामा समानता र समावेशिता ल्याउन कुन तत्त्व महत्त्वपूर्ण हुन्छ? अप्सन ए प्रत्येक विद्यार्थीलाई समान अवसर र स्रोतहरू उपलब्ध गराउनु, बी छात्रवृत्तिहरूको विवरण, सी विद्यार्थीलाई विशेष वर्गमा विभाजन गर्नु, डी शिक्षकले परीक्षामा ध्यान दिनु। उत्तर चाहिँ अप्सन ए प्रत्येक विद्यार्थीलाई समान अवसर र स्रोतहरू उपलब्ध गराउनु। प्रश्न नम्बर 15, शिक्षकको कक्षामा भूमिका भनेको के हो? अप्सन ए केवल निर्देशन दिनु, बी विद्यार्थीलाई थाहा नभएका कुरा सिकाउनु, सी कक्षा नियन्त्रण गर्नु, डी विद्यार्थीलाई सिकाइमा सक्रिय बनाउनु। उत्तर चाहिँ अप्सन डी विद्यार्थीलाई सिकाइमा सक्रिय बनाउनु। प्रश्न नम्बर 16, सोक्रेटिक मेथड के हो? अप्सन ए विद्यार्थीलाई केवल सिद्धान्त पढाउनु, बी विद्यार्थीलाई प्रश्न सोधेर सिकाइको प्रक्रिया प्रोत्साहित गर्नु, सी शिक्षकको एकतर्फी शिक्षण, डी मात्र पुस्तकमा आधारित शिक्षण। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई प्रश्न सोधेर सिकाइको प्रक्रिया प्रोत्साहित गर्नु। सोक्रेटिक मेथड भनेको विद्यार्थीलाई प्रश्न सोधेर आलोचनात्मक सोचमा संलग्न गराएर सिकाइको प्रक्रिया बढाउनु हो। यसमा शिक्षक विद्यार्थीलाई समस्या र त्यसका समाधानको बारेमा सोच प्रोत्साहित गर्दछन्। प्रश्न नम्बर 17, शिक्षा प्रणालीमा कन्स्ट्रक्टिभिज्म सिद्धान्तको के महत्त्व छ? अप्सन ए विद्यार्थीलाई शिक्षकको निर्देशन बिना सिक्न दिनु, बी विद्यार्थीलाई आफै अनुभव र ज्ञानको आधारमा नयाँ विचार निर्माण गर्न प्रोत्साहित गर्नु, सी विद्यार्थीलाई केवल पाठ्यपुस्तकबाट ज्ञान प्राप्त गर्न दिनु, डी शिक्षकलाई अधिक शक्ति दिनु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई आफ्नो अनुभव र ज्ञानको आधारमा नयाँ विचार निर्माण गर्न प्रोत्साहित गर्नु। प्रश्न नम्बर 18, इन्क्लुसिभ एजुकेसनको प्रमुख सिद्धान्त के हो? अप्सन ए विशेष शिक्षा आवश्यक भएका विद्यार्थीहरूलाई अलग कक्षामा शिक्षा दिनु, बी सबै विद्यार्थीलाई समान अवसर र संसाधनहरूको उपलब्धता, सी विद्यार्थीलाई केवल पाठ्यपुस्तकको माध्यमबाट शिक्षा दिनु, डी केवल प्रतिभाशाली विद्यार्थीहरूलाई प्राथमिकता दिनु।
उत्तर चाहिँ अप्सन बी, सबै विद्यार्थीलाई समान अवसर र संसाधनहरूको उपलब्धता। प्रश्न नम्बर 19, एक्सपेरिएन्टल लर्निङ सिद्धान्त के आधारमा आधारित छन्? अप्सन ए, विद्यार्थीलाई केवल पुस्तक पढाउन, बी, सिकाइको प्रक्रिया विद्यार्थीका वास्तविक अनुभवमा आधारित हुनु, सी, शिक्षकको व्याख्यानमा आधारित सिकाइ, डी, परीक्षा केन्द्रित शिक्षण। उत्तर चाहिँ अप्सन बी, सिकाइको प्रक्रिया विद्यार्थीमा वास्तविक अनुभवमा आधारित हुनु। प्रश्न नम्बर 20, लर्निङ आउटकम्स भन्नाले के बुझ्छन्? अप्सन ए, विद्यार्थीको कक्षामा सक्रियता, बी, विद्यार्थीले सिकेको सामग्रीको मूल्याङ्कन, सी, शिक्षकको कार्य प्रदर्शन, डी, कक्षामा लागेका स्रोतहरूको व्यवस्थापन। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीले सिकेको सामग्रीको मूल्याङ्कन। प्रश्न नम्बर 21, teacher's role in classroom management भनेको के हो? अप्सन ए, शिक्षकले विद्यार्थीलाई हडताल गराउन, बी, शिक्षकले कक्षामा अनुशासन र सकारात्मक वातावरण बनाउन, सी, शिक्षकले विद्यार्थीलाई दबाउन, डी, शिक्षकले मात्रै परीक्षा लिनु। उत्तर चाहिँ अप्सन बी, शिक्षकले कक्षामा अनुशासन र सकारात्मक वातावरण बनाउन। प्रश्न नम्बर 22, अध्ययनिक एसेसमेन्टको उद्देश्य के हो? अप्सन ए, केवल परीक्षा आधारित मूल्याङ्कन, बी, विद्यार्थीको वास्तविक जीवन अनुभवमा आधारित मूल्याङ्कन, सी, शिक्षकको साक्षात्कारको माध्यमबाट मूल्याङ्कन, डी, पाठ्यपुस्तक आधारित मूल्याङ्कन। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीको वास्तविक जीवन अनुभवमा आधारित मूल्याङ्कन। प्रश्न नम्बर 23, मल्टी इन्टेलिजेन्सी थ्योरीका अनुसार मानव मस्तिष्कले कस्ता प्रकारका सिप विकास गर्न सक्छ? अप्सन ए, केवल गणित र भाषामा आधारित सिप, बी, दृश्य, श्रवण, सामाजिक र शारीरिक सिप, सी, केवल शारीरिक सिप, डी, कुनै पनि प्रकारका सिप। उत्तर चाहिँ अप्सन बी, दृश्य, श्रवण, सामाजिक र शारीरिक सिप। प्रश्न नम्बर 24, शिक्षकले विद्यार्थीको मनोविज्ञानमा ध्यानमा राखेर के गर्नुपर्छ? अप्सन ए, विद्यार्थीलाई शारीरिक सजगता बढाउन मद्दत गर्नु, बी, विद्यार्थीलाई मात्र कठिनाइमा परेपछि मद्दत गर्नु, सी, विद्यार्थीको व्यक्तिगत र भावनात्मक अवस्थालाई बुझेर उनीहरूको सिकाइमा सहायक हुनुपर्छ, डी, विद्यार्थीलाई व्यक्तिगत समस्या नसम्झेर पाठ्यक्रममा ध्यान दिनु। उत्तर चाहिँ अप्सन सी, विद्यार्थीको व्यक्तिगत र भावनात्मक अवस्थालाई बुझेर उनीहरूको सिकाइमा सहायक हुनुपर्छ। प्रश्न नम्बर 25, कन्स्ट्रक्टिभिज्म सिद्धान्त अनुसार शिक्षकको प्रमुख भूमिका के हो? अप्सन ए, विद्यार्थीलाई जानकारी दिनु, बी, विद्यार्थीलाई सिकाइको प्रक्रिया सक्रिय बनाउन प्रोत्साहित गर्नु, सी, शिक्षकको ज्ञानलाई विद्यार्थीहरूमा मात्र प्रवाह गर्नु, डी, विद्यार्थीलाई फिर्ता कक्षामा पठाउनु। उत्तर चाहिँ अप्सन बी, विद्यार्थीलाई सिकाइको प्रक्रिया सक्रिय बनाउन प्रोत्साहित गर्नु। प्रश्न नम्बर 36, कोलाबोरेसनको शिक्षा प्रणालीमा महत्त्व के हो? अप्सन ए, विद्यार्थीहरूलाई एकअर्कासँग काम नगर्नु, बी, विद्यार्थी र शिक्षक बीचमा संवाद कायम गर्नु, सी, विद्यार्थीलाई पढ्नको लागि समय मात्र दिनु, डी, विद्यार्थीलाई व्यक्तिगत रूपमा मात्रै काम गर्न प्रोत्साहित गर्नु। उत्तर चाहिँ अप्सन बी, विद्यार्थी र शिक्षकको बीचमा संवाद कायम गर्नु। प्रश्न नम्बर 27, कक्षा 11 र 12 का विद्यार्थीहरूको शैक्षिक मूल्याङ्कनमा कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? अप्सन ए, प्रारम्भिक कागजी परीक्षा, बी, समग्र मूल्याङ्कन विधि, सी, एक पटकको परीक्षा, डी, विद्यार्थीको गतिको आधारमा मूल्याङ्कन। उत्तर चाहिँ अप्सन बी, समग्र मूल्याङ्कन विधि। प्रश्न नम्बर 28, फर्मेटिभ एसेसमेन्ट र सुमेटिभ एसेसमेन्ट बीचको फरक के हो? अप्सन ए, फर्मेटिभ एसेसमेन्ट पठन प्रक्रिया माध्यममा गरिन्छ जबकि सुमेटिभ एसेसमेन्ट अन्त्यमा गरिन्छन्। बी, फर्मेटिभ एसेसमेन्ट केवल शिक्षकले गर्छन् जबकि सुमेटिभ एसेसमेन्ट विद्यार्थीले गर्छन्। सी, फर्मेटिभ एसेसमेन्ट सन्देश दिन्छ जबकि सुमेटिभ एसेसमेन्ट मूल्याङ्कन मात्र हो। डी, माथिका सबै।
उत्तर चाहिँ अप्सन ए फर्मेटिभ एसेसमेन्ट पठन प्रक्रियामा ध्यानमा गरिन्छ, जबकि सुमेटिभ एसेसमेन्ट अन्तमा गरिन्छ। प्रश्न नम्बर 29, लर्निङ स्टाइल के हुन्? अप्सन ए शिक्षकका तरिकाहरू, बी विद्यार्थीका व्यक्तिगत सिपहरू, सी सिकाइका विभिन्न तरिकाहरू जसले विद्यार्थीलाई सजिलो बनाउँछ, डी कक्षा व्यवस्थापनका उपायहरू। उत्तर चाहिँ अप्सन सी सिकाइका विभिन्न तरिकाहरू जसले विद्यार्थीलाई सजिलो बनाउँछ। प्रश्न नम्बर 30, ब्लुम्स ट्याक्सोनोमीका अनुसार एभोल्युसन स्तरको कार्य के हो? अप्सन ए नयाँ विचार सिर्जना गर्नु, बी निर्णय लिनु र मूल्याङ्कन गर्नु, सी तथ्य र विवरण सम्झिनु, डी जानकारी बुझ्नु। उत्तर चाहिँ अप्सन बी निर्णय लिनु र मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 31, सोक्रेटिक क्वेसनिङका प्रमुख उद्देश्यहरू के हुन्? अप्सन ए विद्यार्थीलाई सूचना दिनु, बी विद्यार्थीलाई सोच्न र आलोचनात्मक विचार गर्ने प्रोत्साहित गर्नु, सी विद्यार्थीलाई एकै ठाउँमा थाम्नु, डी शिक्षकलाई एकतर्फी शिक्षा दिने। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई सोच्न र आलोचनात्मक विचार गर्ने प्रोत्साहित गर्नु। प्रश्न नम्बर 32, पेयर टिचिङको फाइदा के हो? अप्सन ए विद्यार्थीलाई एकै प्रकारको सिकाइदिनु, बी विद्यार्थीलाई एकअर्कामा विचार साटासाट गर्न दिनु, सी शिक्षकलाई मात्र नेतृत्व दिने, डी विद्यार्थीलाई मात्र अनुशासन सिकाउन। उत्तर चाहिँ अप्सन बी विद्यार्थीहरूलाई एकअर्कामा विचार साटासाट गर्न दिनु। प्रश्न नम्बर 33, प्रब्लम बेस्ड लर्निङ के हो? अप्सन ए केवल थ्योरीमा आधारित शिक्षा, बी विद्यार्थीलाई समस्यामा संलग्न गरेर सिकाइ प्रक्रिया बनाउनु, सी शिक्षकको एकतर्फी शिक्षण विधि, डी पाठ्यपुस्तक आधारित शिक्षण। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई समस्यामा संलग्न गरेर सिकाइ प्रक्रिया बनाउनु। प्रश्न नम्बर 34, कक्षा 12 को गणित विषयको उद्देश्य के हो? अप्सन ए गणितका सिद्धान्तहरूको मात्र अध्ययन गर्नु, बी गणितको प्रयोगात्मक र तार्किक पक्षमा विद्यार्थीलाई समृद्ध बनाउनु, सी केवल गणितीय समीकरणहरू सम्झिनु, डी गणितको इतिहास मात्र सिकाउनु। उत्तर चाहिँ अप्सन बी गणितको प्रयोगात्मक र तार्किक पक्षमा विद्यार्थीलाई सुदृढ बनाउनु। प्रश्न नम्बर 35, शिक्षण विधि कुन हो जसले विद्यार्थीलाई प्रत्यक्ष अनुभव मार्फत सिकाउँछ? अप्सन ए व्याख्यान विधि, बी प्रयोगात्मक विधि, सी चित्रण विधि, डी परियोजनामा आधारित विधि। उत्तर चाहिँ अप्सन बी प्रयोगात्मक विधि। प्रश्न नम्बर 36, शिक्षकको संरचना कौशलको महत्त्व के हो? अप्सन ए कक्षा व्यवस्थापन, बी विद्यार्थी र शिक्षकबीच राम्रो सम्बन्धको निर्माण, सी केवल जानकारी दिने, डी शिक्षकलाई एकतर्फी शिक्षा दिने। उत्तर चाहिँ अप्सन बी विद्यार्थी र शिक्षकबीच राम्रो सम्बन्धको निर्माण। प्रश्न नम्बर 37, शिक्षण विधि कुन हो जसमा विद्यार्थीको सक्रिय संलग्नता र रचनात्मक प्राथमिक हुन्छ? अप्सन ए चुपचाप पढ्नका लागि विधि, बी परियोजना आधारित शिक्षण, सी पुस्तक आधारित शिक्षण, डी समूहमा प्रतिस्पर्धा गराउने विधि। उत्तर चाहिँ अप्सन बी परियोजना आधारित शिक्षण। प्रश्न नम्बर 38, डिफरेन्टेड इन्स्ट्रक्सन भनेको के हो? अप्सन ए प्रत्येक विद्यार्थीको सिकाइको शैली अनुसार शिक्षण विधि अनुकूल गर्नु, बी केवल केही विद्यार्थीलाई शिक्षण सामग्री दिनु, सी एकै विधिमा सबैलाई पढाउनु, डी शिक्षकले सबै विद्यार्थीलाई समान अवसर दिनु। उत्तर चाहिँ अप्सन ए प्रत्येक विद्यार्थीको सिकाइको शैली अनुसार शिक्षण विधि अनुकूल गर्नु। प्रश्न नम्बर 39, रिफ्लेक्टिभ टिचिङको महत्त्व के हो? अप्सन ए शिक्षकले आफैले सिकेका कुरा सम्झिनु, बी शिक्षकले आफ्नो शिक्षण प्रक्रियामा सुधार गर्ने प्रक्रिया, सी शिक्षकले मात्र पाठ्यपुस्तकको जानकारी दिनु, डी शिक्षकले विद्यार्थीलाई केवल आदेश दिनु। उत्तर चाहिँ अप्सन बी शिक्षकले आफ्नो शिक्षण प्रक्रियामा सुधार गर्ने प्रक्रिया। प्रश्न नम्बर 40, शिक्षकको प्रोफेसनल डेभलपमेन्ट के हो?
अप्सन ए शिक्षकको व्यक्तिगत शिक्षा, बी शिक्षकको पेशागत सिप र ज्ञानको विकास, सी शिक्षकको मूल्याङ्कन मात्र, डी शिक्षकको अवकाश प्राप्ति। उत्तर चाहिँ अप्सन ए विद्यार्थीहरूले आफ्नो ज्ञान निर्माण गर्न सक्ने क्षमता। प्रश्न नम्बर 42, शिक्षा कक्षामा एसेसमेन्ट फर लर्निङ र एसेसमेन्ट अफ लर्निङ बीचको भिन्नता के हो? Option A assessment for learning विद्यार्थीको प्रगतिको मूल्याङ्कन हो, जबकि एसेसमेन्ट अफ लर्निङ कक्षा समाप्तिपछि गरिने मूल्याङ्कन हो। बी एसेसमेन्ट फर लर्निङ शिक्षकको कार्य प्रदर्शन मूल्याङ्कन हो। सी एसेसमेन्ट फर लर्निङ विद्यार्थीको सृजनात्मक मापन हो। डी यी सबै समान छन्। उत्तर चाहिँ option A assessment for learning विद्यार्थीको प्रगति मूल्याङ्कन हो, जबकि एसेसमेन्ट अफ लर्निङ कक्षा समाप्तिपछि गरिने मूल्याङ्कन हो। प्रश्न नम्बर 43, इन्क्वायरी बेस्ड लर्निङका मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकले प्रश्न सोधेर विद्यार्थीलाई उत्तर दिन निर्देशन गर्नु, बी विद्यार्थीलाई प्रश्नहरूको माध्यमबाट ज्ञान खोज्न र सिक्न प्रोत्साहित गर्नु, सी विद्यार्थीलाई केवल पुस्तक पढ्न लगाउनु, डी शिक्षकले मात्र प्रश्नहरूको उत्तर दिनु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई प्रश्नहरूको माध्यमबाट ज्ञान खोज्न र सिक्न प्रोत्साहित गर्नु। प्रश्न नम्बर 44, शिक्षकको क्लासरुम एसेसमेन्टको उद्देश्य के हो? अप्सन ए शिक्षकले केवल विद्यार्थीको अन्तिम परीक्षा लिने, बी शिक्षकले विद्यार्थीको सिकाइको मूल्याङ्कन गर्न र सुधार गर्ने उद्देश्य मूल्याङ्कन गर्नु, सी विद्यार्थीलाई फिर्ता कक्षामा पठाउनु, डी विद्यार्थीलाई कुनै पनि मूल्याङ्कन नगर्नु। उत्तर चाहिँ अप्सन बी शिक्षकले विद्यार्थीको सिकाइको मूल्याङ्कन गर्ने र सुधार गर्ने उद्देश्यले मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 45, ब्लुम्से ट्याक्सोनोमीमा साइन्थेसिस स्तरको उद्देश्य के हो? अप्सन ए नयाँ विचारहरूको निर्माण गर्नु, बी केवल जानकारी सम्झिनु, सी तथ्यहरूको विश्लेषण गर्नु, डी कार्यमा लागू गर्नु। उत्तर चाहिँ अप्सन ए नयाँ विचारहरूको निर्माण गर्नु। प्रश्न नम्बर 46, भिगोत्स्की सोसियो कल्चरल थ्योरीका अनुसार शिक्षामा कुन तत्त्व महत्त्वपूर्ण हुन्छ? अप्सन ए व्यक्तिगत शिक्षा, बी सांस्कृतिक र सामाजिक अन्तःक्रिया, सी शिक्षकको एकतर्फी मार्गदर्शन, डी केवल स्वतन्त्र अध्ययन। उत्तर चाहिँ अप्सन बी सांस्कृतिक र सामाजिक अन्तःक्रिया। प्रश्न नम्बर 47, सेल्फ डाइरेक्टेड लर्निङका लाभ के हो? अप्सन ए शिक्षकले विद्यार्थीलाई आदेश दिनु, बी विद्यार्थीलाई स्वतन्त्र रूपमा सिकाइ प्रक्रिया चलाउन प्रोत्साहित गर्नु, सी शिक्षकको मार्गदर्शक बिना विद्यार्थीलाई पढ्न लगाउनु, डी विद्यार्थीलाई केवल पुस्तकमा आधारित सिकाइ। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई स्वतन्त्र रूपमा सिकाइ प्रक्रिया चलाउन प्रोत्साहित गर्नु। प्रश्न नम्बर 48, पेयर रिभ्यूको महत्त्व के हो? अप्सन ए विद्यार्थीलाई एकअर्काको कामको मूल्याङ्कन र प्रतिक्रिया दिन अनुमति दिनु, बी शिक्षकले विद्यार्थीको काम मूल्याङ्कन गर्नु, सी कक्षामा मात्र शिक्षकको निर्देशन सुनाउनु, डी विद्यार्थीलाई ध्यान दिएर परीक्षा दिनु। उत्तर चाहिँ अप्सन ए विद्यार्थीलाई एकअर्काको कामको मूल्याङ्कन र प्रतिक्रिया दिन अनुमति दिनु। प्रश्न नम्बर 49, कक्षा 11 र 12 को पाठ्यक्रममा क्रिटिकल थिङ्किङको महत्त्व के हो? अप्सन ए विद्यार्थीलाई केवल तथ्य सम्झिन, बी विद्यार्थीलाई विभिन्न परिप्रेक्ष्य र विश्लेषणका आधारमा विचार गर्ने प्रोत्साहित गर्नु, सी विद्यार्थीलाई थाहा नभएका कुराहरू सिकाउनु, डी विद्यार्थीलाई परीक्षा केन्द्रित बनाउनु। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई विभिन्न परिप्रेक्ष्य र विश्लेषणका आधारमा विचार गर्ने प्रोत्साहित गर्नु।
प्रश्न नम्बर 50, मेटाकग्निसन भनेको के हो? अप्सन ए अन्यका विचारको मूल्याङ्कन गर्नु, बी आफै सोच र सिकाइको प्रक्रिया बारेमा सोच्नु, सी शिक्षकको विचारको मूल्याङ्कन गर्नु, डी केवल याददाश्त परीक्षण गर्नु। उत्तर चाहिँ अप्सन बी आफ्नै सोच र सिकाइको प्रक्रियाबारे सोच्नु।